नमस्कार। चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। हामी राजनीतिक रूपले अत्यन्तै सङ्गीन मोडमा उभिएको आभास हुन्छ। विद्यमान व्यवस्थाका विरुद्धमा यानि कि गणतन्त्रका विरुद्धमा राज संस्था चाहिन्छ भनेर सडकमा आन्दोलन सुरु भएको छ। विभिन्न समूहहरू कार्यगत एकता गरेर आन्दोलन गर्ने र गणतन्त्र पल्टाइ छाड्ने उद्घोषका साथ अघि बढेका छन्। यसको बीजारोपण चाहिँ राजा ज्ञानेन्द्रले गएको फागुन 6 गते जुन शुभकामना वक्तव्य दिनुभयो र त्यसपछि उहाँलाई विमानस्थलबाट स्वागत गरेर निर्मल निवाससम्म भव्य र सभ्य रूपमा जनसागर मानव सागर उर्लेर नै लगियो। त्यसपछि झन् पेचिलो बन्दै गयो। गणतन्त्रको पक्षधर अथवा गणतन्त्रको पक्षमा उभिने र यसको यो व्यवस्थामा चाहिँ नेतृत्वमा पुग्नेहरूको साँच्चीकै निद्रा खलबलिएको हो कि जस्तो देखिन्छ। प्रचण्डले राजा ज्ञानेन्द्रका बारेमा दिएका अभिव्यक्ति जो मूर्तिचोरदेखि भाइमारा हुँदै सुन तस्करसम्मको आरोप लगाए, मुलुकको 3 पटक प्रधानमन्त्री हुँदा उनले के हेरेर बसेका थिए, राजा ज्ञानेन्द्रमाथि किन कुनै कदम चालेनन् र आज जनताहरू सडकमा राज संस्था चाहियो भन्दा प्रचण्ड यो तल्लो स्तरको शब्द प्रयोग गर्दै प्रस्तुत भइरहेका छन्। केपी ओलीका, शेरबहादुर देउवाका यानि कि गणतन्त्र पक्षधरहरूको यो आरोप सुन्दा साँच्चीकै उनीहरू डराए जस्तो, थर्किए जस्तो, तर्सिए जस्तो देखिन्छ। त्यो चिज हो कि होइन? राजतन्त्र गणतन्त्र जनताको अपेक्षा के हो? के साँच्चीकै 240 वर्षको इतिहास हो राज संस्थाको कि त्योभन्दा अगाडि पनि छ? र राज संस्था फर्किने अवस्थामा पुगेको हो? राज संस्था फर्केपछि आजका जुन समस्याहरू छन् यी छुमन्त्र भएर सकिने हुन्? किन जनताले राज संस्था खोज्दैछ? किन वर्तमान व्यवस्थामा सन्तुष्ट छैन? आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर हामी लामो समयदेखि नेपाली अक्षरका लागि, नेपाली संस्कृतिका लागि, नेपाली परम्पराका लागि, अझ भनौँ इम्बोसदेखि राष्ट्रिय परिचय पत्र जस्ता यी राष्ट्रघाती कदमका विरुद्ध लड्दै आउनुभएका उहाँ चाहिँ पेसाले आफै पनि अधिवक्ता हुनुहुन्छ र उहाँ गायक पनि हुनुहुन्छ, सङ्गीतकार, कवि जम्मै हुनुहुन्छ। रामेश्वर राउत मातृदास आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँसँग यिनै विषयमा केन्द्रित भएर संवाद गर्ने प्रयासमा रहेको छु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा रामेश्वर राउत मातृदासलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हार्दिक धन्यवाद उमेशजी र चुरो कुरो हेरिरहनुभएका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई नमन गर्दछु।
अब आज म अलिकति फरक विषयमा यहाँसँग संवाद गर्ने जमर्कोमा छु। हुन त फरक भनेर त्यस्तो फरक होइन, यहाँको परिचय नै अलिकति यो हाम्रा चाहिँ 64 वर्णाक्षर, ओम, त्यसपछि राष्ट्रिय परिचय पत्र, इम्बोस्ट यस्ता विषयको विषयमा चाहिँ यहाँले चाहिँ त्यसको विपक्षमा अथवा त्यसको राष्ट्रघातको विपक्षमा बरकरार रूपले प्रस्तुति भएको परिचय थियो।
हजुर हजुर
आज अलिकति राजनीतिक विषयमा कुराकानी गर्ने मेरो प्रयास छ। जस्तो यो राज संस्था र गणतन्त्रको अहिले समाजमा जसरी दुई कित्तामा भएर बहस सिर्जना गरिएको छ, यो बेला त्यो अवस्था हो कि होइन?
हजुर
गणतन्त्र आएको 17-18 वर्ष भयो, बहुदलीय प्रजातन्त्र आएको झन्डै 38 वर्ष भयो। यो बिचमा यसरी राज संस्था र गणतन्त्रको यो दुई पक्षमा कित्ताकाट हुनुपर्ने अवस्था किन आयो? के कारण यस्तो भयो? मैले यहाँबाट सुरुवात गरेँ।
उमेशजी, अब तपाईँले पृष्ठभूमिमा पनि धेरै केही कुराहरू इङ्गित गर्नुभयो।
हजुर
अब अहिले यो गणतन्त्र, राजतन्त्र आदि इत्यादिको विषयमा सतही रूपमा वातावरण तरङ्गित भइरहेको छ। यथार्थमा मैले चाहिँ यो सतही कुराहरू पहिला पनि बोलेको थिइनँ, अहिले पनि बोल्दिनँ र भोलि पनि बोल्दिनँ म।
हजुर
किनभने हामीले बोल्ने कुरा, हामीले नागरिकहरूलाई दिने कुरा भनेको हामीले उडन्ते कुराहरू, बकवास कुराहरू दिनु हुँदैन। हामीले विशद अध्ययन गरेर तथ्य र सत्यको आधारमा आधारित भएका कुराहरू मात्रै हामीले जनसमक्ष ल्याउनुपर्छ। त्यसले गर्दामा त्यसले त्यो भयो भने मात्र समाजले एउटा आफ्नो बेग्लै र विशिष्ट मूल्य र मान्यता बनाउँदछ। अब तपाईँले कुरा गर्नुभयो यो राजतन्त्र। राजतन्त्र अहिले चाहिँ 240 वर्ष 240 वर्ष भनेर यो उडन्ते बकवास कुरा आइरहेको छ। यथार्थमा राजतन्त्रको आरम्भ कहिलेबाट भयो त? कहाँबाट आरम्भ भयो राजतन्त्र भन्दाखेरि हामी बेन राजाकामा पुग्नुपर्छ। हेर्नुहोस्, बेन राजा एक समयको बेन राजा अत्यन्त उदण्ड थिए। बेन राजा उदण्ड भएको कारणले गर्दाखेरिमा ऋषिमुनिहरूले अब सबै कुराहरू हाम्रो बुद्धि बुता र शक्तिबाट राज्य सञ्चालन हुन्छ, अब यो उदण्ड राजालाई किन राख्ने भनेर बेन राजालाई वेदका मन्त्रहरूद्वारा प्रहार गरेर उनको वध गरियो। वध गरिएपछि वध गरेको त्यो बडीलाई, त्यो चाहिँ शरीरलाई दाह संस्कार गर्न लग्यो। दाह संस्कार गरिसकेपछि त्यति बेलामा सबै कुराहरू भएपछि अस्तु राखियो एउटा अस्तु। अहिले जुन हामी तागाधारीमा अहिले पनि हामी दाह संस्कार गरेपछि अस्तु राख्छौँ नि, त्यो अस्तुको म तपाईँलाई बताउँछु। अस्तु राख्यो, त्यसपछि ऋषिमुनिहरू आफ्नो आफ्नो आश्रममा गए। आश्रममा गइसकेपछि व्यापक रूपले चाहिँ त्यहाँ वितण्डताहरू उत्पन्न हुन थाले। आज देशको अहिले नेपालको वर्तमान अवस्था जस्तै भन्नुहोस्, बर बगैँचाहरू सारा ओखलेर फाल्ने, ऋषिमुनिहरूले होम हाल्न थाले, चरु होम हाल्न थाले भने त्यो औल्टा सब फालिदिने, ऋषिमुनिहरूको दारी जुङ्गा ओखलेर फाल्ने, सारा हुने नहुने सारा वितण्डताहरू हुन थाले। त्यसपछि कुनै पनि शक्ति र तागतले त्यसलाई नियन्त्रण गर्न सक्ने स्थिति आएन। नआइसकेपछि यो त भयावह स्थिति हुँदो रहेछ। मुलुकलाई स्थिति एउटा स्थिति र अवस्थामा ल्याउनको लागि एउटा मियो रूपी एउटा अदब चाहिने रहेछ भन्ने कुरा ऋषिमुनिहरूले महसुस गरेपछि फेरि त्यो बेन राजाको अस्तुलाई वेदकै मन्त्रद्वारा जगाएर राज संस्था पुनर्स्थापना गरे। गरेपछि राज्यको कार्यपालिका न्यायपालिका व्यवस्थाका तिनवटा शक्ति बेन राजामा केन्द्रित गराएर पुनः स्थिति अवस्थालाई साम्य गराएर ल्याए। त्यहाँबाट राज संस्थाको स्थिति आरम्भ हुन्छ। त्यसपछि हेर्नुहोस्, अब त्यो हजार आजभन्दा वैदिक कालमा हेर्नुहोस्, संसारमा दुईवटा सभ्यता, एउटा ग्रिक सभ्यता, अर्को वैदिक सभ्यता।
त्यो कहिले कुरा यो वैदिक काल हो।
वैदिक सभ्यता सभ्यताहरूको पनि सभ्यता, सृष्टिको सर्वोत्कृष्ट सभ्यता हेर्नुहोस्। वैदिक सभ्यताभन्दा समुन्नत सभ्यता, वैदिक सभ्यताभन्दा जीवन्त सभ्यता, वैदिक सभ्यता जस्तो सर्वोत्कृष्ट सभ्यता संसारमा अर्को सभ्यता छैन। त्यसपछि अर्को दोस्रो सभ्यता भनेको ग्रिक सभ्यता, त्यसपछि मोहनजोदाडो सभ्यता, त्यसपछि हरप्पो सभ्यता, त्यसपछि सिन्धु सभ्यता आदि सभ्यताको विकास भयो। त्यसपछि ह्वाङ्गो सभ्यता, चिनको ह्वाङ्गो सभ्यता आयो हेर्नुहोस्। र यो यी सभ्यताहरूमध्येको पनि सभ्यता भनेको वैदिक सभ्यता हो। त वैदिक सभ्यतामा आज मात्रै आएको गणतन्त्र होइन। गणतन्त्र हेर्नुहोस्, भरत राजा, जड भरतको राजाको पालामा पनि गणतन्त्र आयो। जड भरतको समयमा भरत राजा अत्यन्त आध्यात्मिक हुनुहुन्थ्यो र उहाँले केही समय राज्य गर्नुभयो। त्यसपछि उहाँलाई मुक्त हुने, उन्मुक्त हुने, मान्छेको जीवन भनेको चार चरण, धर्म, अर्थ, काम, मोक्ष, यो चार कुरा प्राप्तिको निमित्त मानव चोला प्राप्त भएको हो। यो धर्म, अर्थ, काम, मोक्ष, यो चारवटा चरण पुरा नगरिकन मानव जीवनको अस्तित्व र महत्त्वबोध हुँदैन। त्यसपछि धर्म, अर्थ, काम, मोक्ष प्राप्तिको निम्ति जड भरतले आफ्नो राज्य उत्तराधिकारी आफ्नै राजकुलमा खोज्नुभयो। उहाँले राज्य सञ्चालन गर्न सक्ने स्थिति भएको, त्यो सञ्चालन गर्न सक्ने तागत भएको राज्य उत्तराधिकारी नदेखेपछि जनताहरूकै प्रतिनिधिमूलक को छ त्यस्तो योग्य व्यक्ति, त्यो योग्य व्यक्तिलाई राज्य उत्तराधिकारी सुम्पेर जड भरत मुक्तिको लागि ध्यान जानुभयो। त्यसपछि गणतन्त्र आयो। हेर्नुहोस्, गणराज्य नेपालको इतिहासमा धेरै चरण आइसकेका छन् र ती आएका गणतन्त्रहरूले पनि फेरि राज्यलाई सञ्चालन गर्न सकेनन्। नसकेपछि
ए धेरै पटक गणतन्त्र आए, धेरै पटक राजतन्त्र आए,
धेरैचोटि आयो नि। हेर्नुहोस् न, तपाईँले नि बुद्धकालमा चाहिँ नि बुद्धकालीन गणराज्यहरू आए, त्यसपछि धेरै चरण आए।
गणराज्य भनेर पहिला पनि
अब अहिले तपाईँ हामीले बुझ्ने भनेको राजतन्त्रको हेर्नुहोस्, अब यो एउटा किराँत राजाहरू हेर्नुहोस्, किराँत राजाहरू इस्तुङ्गो, जिते दास्ती जस्तो चाहिँ नि किराँत राजाहरूको चाहिँ नि उदय भयो। किराँत राजाहरूको उदय हुँदाखेरि पनि हेर्नुहोस्, नेपालको सभ्यता कान्जी कामाख्यासम्म पुर्याए उनीहरूले। यद्यपि किराँतकाललाई अन्धकार युग भनिन्छ। हेर्नुहोस्, किराँत राजाहरूले पनि आफ्नो चाहिँ नि भाषा, साहित्य, कला, संस्कृति, रीति रिवाज, परम्परा, देशको भूगोल, स्थिति र अवस्थालाई सुदृढ बनाए। त्यसपछि कालान्तरमा किराँत राजाहरूको अवसानपछि लिच्छवीहरू आए।
लिच्छवीहरू आए।
हेर्नुहोस्, लिच्छवी राजाहरूले हेर्नुहोस्, नेपालमा स्वर्ण युग लिच्छवी काललाई मानिन्छ।
त्यति बेलामा 10,000 मान्छेहरू एकै समयमा एकसाथ बसेर र सभा समारोह गर्न सक्ने कैलाशकुट मान भवन जस्तो चाहिँ हेर्नुहोस्, कैलाशकुट भवन जस्तो हेर्नुहोस्, कत्रो त सभ्यताको निर्माण भयो। एक पैसा कतै कसैको दान दातव्य नलिकन।
आज पनि छ त्यो
अहिले हेर्नु तपाईँ चाहिँ नि यो अहिले हाँडी गाउँ भन्छ, अहिले पनि त्यो चाहिँ नि उहाँहरूले बनाएको छ। अनि स्वर्ण मुद्रा निकाल्ने, सृष्टिमा स्वर्ण मुद्रा निकाल्ने पहिलो देश नेपाल हो हेर्नुहोस्। र संस्कृत भाषालाई सुदृढ बनाएर हेर्नुहोस्, भाषा, साहित्य, कला, संस्कृति, रीति रिवाज, परम्परा, धर्म, अर्थ, काम, मोक्ष, यी सारा कुरालाई एउटा सभ्यताको चरणमा हेर्नुहोस् लिच्छवीहरूले कहाँ पुर्याएर संसारको सबैभन्दा माथिल्लो चरणमा हाम्रो सभ्यता छ। अब अहिले चाहिँ नि सुद्धो न बुद्धो बाटो छाडी लाटो कुद्दो, अहिले चाहिँ नि परम्परा के हो भने अन्याय र अपमान गर्ने, जसले जसलाई बढी गाली गर्न सक्छ, जसले जसलाई अन्याय गर्न सक्छ त्यो ठुलो मान्छे हुने, यो कुरा होइन। हेर्नुहोस्, हरेक कुराहरू कुनै न कुनै कुराहरू विधिमा आधारित हुन्छ। संसारमा दुईटा तत्त्व हो, एउटा शस्त्र, एउटा शास्त्र। सबै कुराको शक्ति, सामर्थ्य र आधार भनेको शास्त्र हो। शास्त्रबाटै सबै कुराको प्रारम्भ भएको हुन्छ। शास्त्रविहीन कुराहरू केही पनि संसारमा हुँदैन। ल हेर्नुहोस्, अब लिच्छवीहरूले त्यो चरणमा पुर्याए, मानदेव मानाङ्क जस्तो मुद्रा निकाले। हेर्नुहोस् त्यो बेलाको हाम्रो सभ्यता हेरौँ न, अहिले पढौँ। त्यसपछि लिच्छवीहरूको गइसकेपछि मल्लहरू आए। हेर्नुहोस् मल्ल राजाहरूले हेर्नुहोस् अहिले पनि हेर्नुहोस् मठ मन्दिर कलाकृति सारा कुराहरूको उदय उन्नति आज पनि नेपाल भनेर चिनिनेको हो भने त्यो मल्लकालको चाहिँ नि सारा कलाकृति त्यही हो नि त। संसारमा कलाको प्रादुर्भाव नेपालबाट भयो, जसलाई चाहिँ नि चिनसम्म त्यो भ्रिकुटीले चाहिँ नि त्यहाँ पुर्याए, अरनिकोले त्यहाँ पुर्याउनु भयो।
अरण्यकोल
भ्रिकुटी जस्ता महान चाहिँ नि सीताको जस्तो चाहिँ नि माताले चाहिँ नि दक्षिण भारतमा चाहिँ सारा कुराहरू हाम्रो सभ्यतालाई विस्तार गर्नुभयो होइन। हेर्नुहोस् हाम्रा चाहिँ नि 88,000 ऋषिमुनिहरू, यो वेदभूमि हो, यो गुरुभूमि हो, यो कुलभूमि हो, यो मूलभूमि हो, यसलाई त्यहाँ पुर्याए। र मल्लहरूको चाहिँ नि अवसान भएपछि हेर्नुहोस् अब त्यति बेलाको लक्ष्मी नरसिंह मल्लको पालामा आएपछि राज्य तीन भागमा अब भाइ अंश लाग्यो, काठमाडौँ, भक्तपुर, ललितपुर, तीन अंश लगाइसकेपछि त्यहाँबाट चाहिँ नि कलहको आरम्भ हुन थाल्यो। र हुँदा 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 2200 र 2400 जस्ता चाहिँ टुक्रा टुक्रामा मुलुक चाहिँ नि यो विखण्डित हुने स्थितिमा पुग्यो। विखण्डित हुने स्थिति भइसकेपछि 1779 पौष 27 गते बडा महाराज पृथ्वीनारायण शाहको प्रादुर्भाव गोर्खाबाट भयो। गोर्खाबाट त्यो भएपछि हेर्नुहोस् पृथ्वीनारायण शाहको पालामा 20 वर्षको उमेरमा, पृथ्वीनारायण शाह 20 वर्षको उमेरमा गोर्खाको राज्य उत्तराधिकारित्व उहाँले ग्रहण गर्नुभयो। 20 वर्षको उमेरमा हेर्नुहोस् हामी कल्पना गर्न सक्छौँ, यो झाडी बाढी काँडा घारी, न बाटो थियो, न यातायात थियो, न अर्थव्यवस्था थियो, न केहीको पनि व्यवस्था थिएन नि त, न अन्तर्राष्ट्रिय साइनो सम्बन्ध हाम्रो थियो। त यसरी विभाजित भएको, यसरी खण्डित भएको मुलुकलाई एकताको सूत्रमा आबद्ध गरेर सम्पूर्ण नागरिकहरूलाई एकताको सूत्रमा उनेर राष्ट्रलाई महानताको चुलीमा लानुपर्छ भन्ने सोच बडा महाराज धीरा पृथ्वीनारायण शाहमा आयो।
हो। त्यही भएर बडा महाराज धीराज पृथ्वीनारायण शाहको पालादेखि यता जोडेर 240 भने होला नि के।
होइन
240 240 भनेको शाहवंशीय राजाको शासनकाललाई जोडेर 240 भने होला।
यो उडन्ते कुरा, जम्मै बकवास कुरा।
तर शाहवंशको त 240 को इतिहास।
त्यो हेर्नु, अब मान्छेको जीवन चाहिँ नि अहिले तपाईँको अहिलेको उमेरलाई मात्रै जोडेर उमेश सुवेदीको जीवनको कालखण्ड पुरा हुन्छ? तपाईँको गर्भधारण भएदेखि तपाईँको पृथ्वी, यो पृथ्वीमा पदार्पण गरेकोदेखिको चाहिँ तपाईँको उमेर सुरु हुन्छ नि त। राजतन्त्रको आरम्भ यदि चाहिँ कुरा हुन्छ त्यहाँबाट आउनुपर्छ, बेन राजाको पालाबाट आउनुपर्छ। अनि पृथ्वीनारायण शाहले अहिले चाहिँ नि लोकतन्त्र लोकतन्त्र लोकतन्त्र, पृथ्वीनारायण शाहले 20 वर्षको उमेरमा राज्य उत्तराधिकारी लिनुभयो। त्यसपछि हेर्नुहोस् न यहाँ लोकतन्त्र न केही, त्यो त शब्द नै थिएन। हेर्नुहोस् अहिले यहाँ लोकतन्त्र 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 लोकतन्त्रको लोकतन्त्रको लोकगीत, लोक संस्कृति, लोक बाजा, लोकै लोकबाट हाम्रो चाहिँ सारा हाम्रो सम्पूर्ण कुराहरू तत्त्वको आरम्भ लोकबाट सुरु भएको छ। अहिले यो 62-63 सालको आन्दोलनले अभियानले मात्र लोकतन्त्र ल्याएको होइन। तपाईँहरू गएर हेर्नुहोस् त्यहाँ त लोकतन्त्रको म तपाईँलाई एउटा परिभाषा दिन्छु। त पृथ्वीनारायण शाहले राज्य उत्तराधिकार लिइसकेपछि 1802 मा नुवाकोट एकीकरण भयो। नुवाकोट एकीकरण भइसकेपछि त्यति बेलाको सबै संयन्त्रलाई गरेर पृथ्वीनारायण शाहलाई विराज बखेतीलाई काजी बनाउने उनको इच्छा भयो। काजी भनेको प्रधानमन्त्री। त काजी बनाउने इच्छा भइसकेपछि पृथ्वीनारायण शाहले सबै निर्णय गरेपछि मैले चाहिँ विराज बखेतीलाई काजी बनाउने इच्छा राखेँ, तर आम नागरिकहरू लोकले के भन्छ त यसप्रति, मेरो यो निर्णयप्रति भनेर पृथ्वीनारायण शाहले अरूमा सोधनी हुँदाखेरिमा के भने, मैले विराज बखेतीलाई कजाय बनाउन मनसुबा गरेँ, यसमा तपाईँहरूको के अभिमत छ भनेर सोधनी हुँदा आम नागरिकहरूले के भन्यो भने तपाईँको लागि काजी बनाउने हो भनेदेखि विराज बखेतीलाई बनाउनुहोस्, होइन राष्ट्र र नागरिकहरूको लागि कजाई बनाउने हो भने कालु पाण्डेलाई बनाउनुपर्छ भनेर आम अभिमत आयो। किन त भनेर सोधनी हुँदाखेरिमा कालु पाण्डेले देश बुझेको छ, समाज चिनेको छ। काजी बनाउने मान्छे, कजाई बनाउने मान्छेले देश बुझेको हुनुपर्दछ, समाज चिनेको हुनुपर्दछ, त्यो क्षमता कालु पाण्डेमा छ भनेर अभिमत आएपछि पृथ्वी एउटा म तथ्यगत कुरा भन्छु, मेरा त विराज बखेतीलाई कजाया बनाउने मनसुबा थियो, मेरा त विराज बखेतीलाई कजाया बनाउने मनसुबा थियो, दुनियाँ कालु पाण्ड्यालाई चाहँदा रहेका छन्, कालु पाण्ड्यालाई नि कजाया दिया। हेर्नुहोस् इतिहासमा, यो मैले भनेको होइन, इतिहासको साक्ष्य तथ्यगत कुरा हो। अहिलेका लोकतन्त्र भन्ने उहाँहरूले यो कुरालाई पढाउन।
तर यो तपाईँले होइन, तपाईँले यो भनिरहँदा अहिलेका लोकतन्त्र भन्नेहरूले हिजो संसदमा यही कुरा उठाउँदा दुईजना सांसद बीच चलेको जुहारी ठ्याक्कै यही छ।
अहिले
राजा पृथ्वीनारायण शाहपछि जब प्रताप सिंह शाहको शासन सुरुवात भयो, त्यसपछिको शाह वंश भनेको अपराधै अपराध, हत्यै हत्या, षड्यन्त्रै षड्यन्त्रमा गुज्रिएको छ भनेर रघुजी पन्तले हिजो केही दृष्टान्तहरू पनि पेश गर्नुभयो। यसलाई चाहिँ कसरी बुझ्ने हामीले?
होइन यो के हत्या
यही विषयमा ज्ञानबहादुर शाही जो जुम्लाका सांसद छन्, उनले आपत्ति जनाउँदा उनीमाथि मिस्टर तिमी इतिहास पढ भन्ने कुरा चाहिँ रघुजी पन्तले भन्नुभयो। आज पनि त्यो विषयमा छलफल भइरहेछ। रघुजी पन्तले शाहवंशीय शासनकाललाई षड्यन्त्रै षड्यन्त्र, अपराधै अपराधको पोकोको रूपमा चित्रित गरे।
होइन, म यो जुन पाए त्यही पात्रको म नाम लिन्न। हेर्नुहोस्, मैले अहिलेसम्म अन्तर्वार्ता दिएकोमा म त्यस्ता पात्रको मात्र नाम लिन्छु जुन पात्रको नाम लिँदाखेरिमा आफ्नो आत्मिक रूपले आफू आनन्दित हुन पाइयोस् र त्यो पात्रको नाम लिँदाखेरिमा आम नागरिकहरूमा पनि एउटा गर्व र गौरवबोध हुनुहोस्।
होइन, उहाँले च्यालेन्ज दिनुभएको छ इतिहास पढेर आउनुहोस् भनेर, तपाईँले पनि इतिहासकै चर्चा गरिराख्नु भयो।
र होइन, अब होइन उहाँहरूले कहाँको इतिहास पढ्नुभयो, के को इतिहास पढ्नुभयो, त्यो उहाँहरूले दिने जवाफ मैले दिँदिनँ। र मानव मान्छेको जन्म कि कालगतिले भएको छ कि यसै यो भवितव्यले भएको छ, मृत्यु मान्छेको मृत्यु कि कालगतिले भएको छ कि भवितव्यले भएको छ, यही दुई कारणले भएको छैन।
मृत्यु कि जन्म
र हेर्नुहोस्, राज संस्थाको मैले यो कसैको व्यक्ति विशेषको चाहिँ नि मैले पृष्ठपोषण गरेको होइन, म तथ्यको आधारमा बोल्ने मान्छे हुँ। मैले अहिलेसम्म जे जति मेरो जीवनकाल खण्डमा जे जति बोलेको छु म त्यो तथ्यको धरातलभन्दा बाहिर गएर मैले बोलेको छैन, म बोल्दा पनि बोल्दिनँ। राज संस्था कुनै पनि राज संस्थाले, तपाईँ किराँतकाल भन्नुहोस्, लिच्छवीकाल भन्नुहोस्, मल्लकाल भन्नुहोस्, शाहकाल भन्नुहोस्, उहाँहरूको अवसान पारिवारिक कारणले के कति कारणले भयो भयो होला, तर राष्ट्र र नागरिकहरूको अहित हुने काम कुनै पनि राज संस्थाले, कुनै पनि राजाले गरेको छैन। यो प्रष्ट कुरा लिएर आउनुहोस्। अब यो को कोले आए, म अगाडि उहाँहरूको सामान्य यो इतिहासको पृष्ठभूमिमा रहेर म शानदारका साथ बहस गर्न तयार छु। र यो 62-63 सालको आन्दोलन, अभियान, जनक्रान्ति, जे क्रान्ति भन्नुहोस् त 17-17 हजार मान्छेको बलिदानीबाट यो परिवर्तन गणतन्त्रको पक्षमा जाने भन्ने कुरा आयो। यद्यपि त्यो कहाँबाट आयो, कसले ल्यायो, कसरी ल्यायो, त्यसका बेग्लै पृष्ठभूमि छन्। यो अहिले उहाँहरूले मात्रै ल्यायौँ, हामीले मात्रै ल्यायौँ भनेर कसैले नखोक्दा हुन्छ। यसको तथ्यगत कुरा बेग्लै छ, यो कहाँबाट आयो, कसरी ल्यायो। र यो ल्याउने परिवर्तन ल्याउने एउटा मूल पात्र राजा ज्ञानेन्द्र पनि हो।
गणतन्त्र ल्याउने।
यो गणतन्त्र ल्याउनमा एउटा खुड्किलो, दर्बिलो खुड्किलो राजा ज्ञानेन्द्र स्वयं हुन् र अर्को भनेको नेपाली काङ्ग्रेस हो। हेर्नुहोस्, यहाँ कसैले नखोक्दा हुन्छ। यदि नेपाली काङ्ग्रेसले यस भनेर त्यो सकारात्मक सङ्केत नदेखाएको भए जोसुकै भयो भरकै जम्मै उफ्रे पनि कसैको तागत चल्ने थिएन। नेपाली काङ्ग्रेसले आफ्नो जन्मकालदेखि, आफ्नो पृष्ठभूमिदेखि संवैधानिक राज संस्थालाई उसले कहिले पनि छोडेन, छोडेको छैन नि त। विश्वेश्वर प्रसाद कोइरालाले हेर्नुहोस्, मेरो र राजाको घाँटी जोडिएको छ भन्नुभयो। उहाँले त्यत्रो चाहिँ निर्वासन हुँदाखेरिमा पनि उहाँले आफ्नो मूल्य र मान्यतालाई कहिले पनि छोड्नु भएन। राजनीति भनेको त्यो हो नि त।
तर काङ्ग्रेस किन गयो त गणतन्त्रमा?
अनि हेर्नुहोस् हेर्नुहोस् म आउँछु, किसुनजीले हेर्नुहोस्, किसुनजीले 17 वर्षसम्म कठोर जेल जीवन बिताउनु भयो, तर पनि उहाँले संवैधानिक राज संस्थालाई छोड्नु भएन, छोड्नु भएन नि त, छोड्नु भएन।
उनकै भाइ गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा।
यदि किसुनजीले नबुझेको राजनीति, विश्वेश्वर प्रसाद कोइरालाले नबुझेको राजनीति आजको दिन यी फ्याउरङहरूले बुझ्या हो त? यिनीहरूले बनाएको हो काङ्ग्रेस? हो होइन। आज पनि आज देखिने नदेखिने, देखिने संसार नदेखिने शक्ति र तागतबाट सञ्चालित छ भनेर मैले बारम्बार भनेको छु। आज पनि त्यही हो। सतहमा देखिने एउटा छ, भित्र निर्णय गर्ने अर्को छ। हेर्नुहोस्, छ, एक छ, दुई छ, तिन छ। यिनीहरूले जतिसुकै उफ्रेर यो पानीको तलाउमाथि चाहिँ जतिसुकै तरङ्ग उत्पन्न गराए पनि, चियाको कपमाथि चाहिँ समुद्र उफारी भने पनि उफारी भनेर भन्न पाउनुहुन्छ तपाईँले, भन्ने छुट सबैलाई छ। तर निर्णायक भूमिका खेल्ने अर्कै छ। र अहिले पनि हेर्नुहोस्, अहिले देशमा उत्पन्न भएको समस्यालाई न्यायिक निष्कर्षमा पुर्याउने तागत र क्षमता कसैमा छ भने अहिले पनि त्यो नेपाली काङ्ग्रेसमै छ। नेपाली काङ्ग्रेसले जुन निर्णय लिन्छ राष्ट्रको नीति त्यही हुन्छ। त्यो मैले यो कपाल कल्पित उडन्ती कुरा गरेको होइन, हेर्नुहोस्।
तर काङ्ग्रेसकै कारण आज देश यस्तो भएको छ।
होइन काङ्ग्रेसले म अब उसलाई पनि बाध्य पारे नि त उसले, होइन अब
गिरिजाप्रसाद कोइराला बीपी कोइरालाकै सहोदर भाइ हुन्। बीपी कोइरालाले राजासँग मेरो घाँटी जोडिएको छ, मेरो गर्दन माथि राजाको गर्दन मुनि छ, काटे पनि मेरै गर्दन पहिले काटिन्छ भन्ने हिसाबले त्यो बोले। तर उनकै भाइ गिरिजाप्रसाद कोइरालाले 240 फेरि आउँछ है यहाँ, तपाईँले भनेको जस्तो वैदिक राजाबाट भन्न मान्छेले छोडिसके। 240 वर्ष होइन, 240 वर्षदेखिको शाहवंशीय राजाको शासन सत्ता अन्तिम पूर्ण विराम लगाइदिने काम त गिरिजाप्रसादले गरे नि त।
छोडे पनि जोडिन्छ त्यहीँ, होइन। यो पूर्ण विराम लायो भने मात्रै लागेको छैन। त्यति बेला पनि हेर्नुहोस् अहिले के भने प्रकारान्तरले त्यो गयो। तपाईँलाई एउटा कुरा म स्मरण गराउँ, राजा ज्ञानेन्द्रले श्रीपेज सुम्पँदाखेरिमा यो जनताको नाश हो, मैले तपाईँहरूलाई बुझाइदिएँ। हेर्नुहोस्, शब्द बुझ्नुहोस्, अर्थ बुझ्नुहोस्। नासो, अब यहाँ शुद्ध न बुद्धो बाटो छाडी लाटो कुद्दो छ। नासो भनेको के? नासो भनेको गलपासो हो। सितिमिति नासो कसैले जिम्मा लिँदैन। नासो लिइसकेपछि त्यो नाच्न मास्न हिनामिना तलमाथि गर्न पाइँदैन, गर्न पाइँदैन। जसरी वैदिक कालदेखि बेन राजाको पालादेखि हुँदै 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 आएको चाहिँ नि त्यो राष्ट्रको अवशिष्ट अधिकार, राष्ट्रको अवशिष्ट अधिकार, श्रीपेजमा रहेको अवशिष्ट अधिकार नासोको रूप मैले चाहिँ जनताको नासोको रूपमा लिएको थिएँ। जनताकै लागि चाहिँ यो सुरक्षित राख्ने जिम्मा तपाईँहरूलाई दिएको छु भनेर दरबारमा पत्रकार सम्मेलन गरेर त्यो श्रीपेज नासोकै रूपमा राख्नको लागि दिएर गएको हो नि त। यो कथा हो यो।
त आज त्यो नासो के के भएको छ त? नासो मास्न पाइन्छ? यो उहाँ कसैको चाहिँ वीरता र बपौती हो? आज हेर्नुहोस् राष्ट्रको स्थिति र अवस्था कहाँ पुगेको छ। हामी कुनै देशमा जान पर्यो भनेदेखि हामीलाई भिसा त्यहीँ, राजधानी त्यहीँ आउँथ्यो, एयरपोर्टमा आउँथ्यो। आज कहीँ मुलुकमा जान पर्यो भनेदेखि एक वर्ष अगाडिदेखि हामी निगरानीमा हुन्छौँ। हाम्रा पदासीनहरूको अवस्था र स्थिति कहाँ छ हेर्नुहोस्। सबैभन्दा ठुलो राष्ट्र हो, राष्ट्र सबभन्दा ठुलो कुरा हो, त्यसपछि नागरिक हुन्। राष्ट्रको प्राण शक्ति भनेको नागरिकहरू हुन्। आज राष्ट्र र नागरिकहरूको स्थिति अवस्था हेर्नुहोस्, यो कारुण र दारुणिक अवस्थामा अन्याय र अपमान समाउन मात्रै जन्मेको हौँ हामी। यिनीहरूका भाषण मात्रै सधैँ हामी सुन्ने, अनि यिनीहरू चाहिँ जम्मै हाम्रा फटाइ जति यिनीहरू गर्ने राज्य शक्ति त उनीहरूलाई दिएको हो नि त। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबै चाहिँ नि उनीहरूलाई दिएको।
अब किन धर्म आयो त? होइन, अब किन धर्म? राजाको एउटा वक्तव्य आइसकेपछि राजा विरुद्धका बाढीहरू सुन्नु भएको छ नि तपाईँले।
सुनेको छु, सबैले सुन्नुभएको छ, छैन।
राजाले वक्तव्य दिनुभयो, कसैलाई गाली पनि गर्नुभएको छैन राजाले। देश बर्बाद भयो, तपाईँले भनेकै कुरा भन्नुभएको छ। ऋणमा देश डुब्यो, प्रत्येक नागरिकको टाउकोमा 1 लाख ऋण पुगिसक्यो, देश छोडेर युवाहरू गइसके, देश खाली भइसक्यो, देशै नरहने अवस्था आयो। आउनुहोस्, मिल्नुहोस् भन्दा, मिलौ भन्दा र उहाँलाई विमानस्थलबाट निर्मल निवाससम्म लाखौँ मान्छेहरू लावा लस्कर मानव सागर उर्लेर जाँदा प्रचण्डको अभिव्यक्ति सुन्नुभयो नि, भाइमारा, हत्यारा, मूर्ति बेचुवा, सुन तस्कर, प्रचण्डको आरोप सुन्नुभयो। केपी ओलीले चुनाव लडेर आउनुहोस् न, 84 सालमा यहाँलाई स्वागत छ, आएर कुर्सीमा बस्नुहोस्, प्रधानमन्त्री बन्नुहोस् भन्नुहुन्छ। कोहीले निर्मल निवास घेर्ने कुरा गर्छन्, कोहीले जेल हाल्ने कुरा गर्छन्। उहाँले कहाँनिर के गल्ती गर्नुभएको थियो? एउटा नागरिकको हिसाबले राजा ज्ञानेन्द्र बोल्दा यी नेता प्रधानमन्त्री भई टोपलेका, सत्ता चलाएकाहरू, पार्टीका नेताहरू किन यसरी थर्कमान? एउटा वक्तव्यमा किन यसरी यिनीहरू तर्सिएका?
यो औल्टाले हाने कुकुर त्यो चाहिँ नि त्यो चट्याङ पर्दैखेरिमा तर्सिन्छ भने जस्तो भएको। कुनै पनि राम्रो काम गर्नुभएको छैन। राम्रो काम गरेको हामीले केही पद पाएको छैन नि त। हिजो म भन्नुहुन्छ भने हामीले कसैका घरको गएर एक घुँडको पानी पनि खाएको छैन। हामी तथ्यको धरातलमा उभिएर बोलिरहेका छौँ त। यदि राष्ट्रको निम्ति, नागरिकहरूको निम्ति सही सत्य र यथार्थ काम गरेको भएदेखि उहाँहरूलाई डराउनु पर्ने कुरा के थियो? हिजो राजतन्त्र हुँदाखेरिमा नि भएका नागरिकहरू त यिनीहरू नै, उहाँहरू नै हो नि त, हामीहरू नै हो नि त। यो गणतन्त्र ल्याउनुमा हाम्रो तपाईँ हाम्रो सबैको भूमिका थियो नि, राजाको पनि भूमिका थियो। ल तपाईँहरू चाहिँ राज्यको कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तपाईँ नै चलाउनुहोस् भनेर सबै राज्यको अवशिष्ट अधिकार उहाँहरूलाई दिएको हो नि त। 8-8 वर्षसम्म दुई दुईवटा संविधान पार गरेर, संविधान सभा पार गरेर आएको संविधान हो यो।
संविधान सभा चुनाव गरेर
संविधान संसारको सबैभन्दा महँगो संविधान यो हाम्रो अहिलेको 2072 सालको संविधान। यो संविधानको एउटा कमालाई मात्र 1,25,000 पर्छ, अक्षरको कुरा छोडिदिनुहोस्। त्यत्रो नागरिकहरूको चाहिँ नि 17,000 ज्ञात त यिनीहरू 17,000 अदृश्य त कति भयो होला नि कति, त्यो रगतको चाहिँ नि आहालमा टेकेर गएका यिनीहरूले आज प्रशंसनीय एउटा काम केही भयो त? उद्योग धन्दा कल कारखाना हेर्नुहोस्, लथालिङ्ग भत्ताभुङ्ग छ। आज देशको स्थिति बिग्रेको घरको भत्केको चार जताहरू झ्यालै झ्याल छ। सबैभन्दा ठुलो अन्याय यो हेर्नु, सामाजिक न्याय। सामाजिक न्याय आज समाप्त भएको अवस्था छ, कतै छैन सामाजिक न्याय। हेर्नुहोस्, संसारको कुनै पनि राष्ट्र अगाडि बढेको छ भने त्यो विधिको शासन र न्यायिक सर्वोच्चता हो। विधिको शासन र न्यायिक सर्वोच्चता समाप्त भइसकेपछि कसैले पनि म कुनै पदमा छु, म कुनै मेरो चाहिँ सत्ता शक्ति सम्पत्ति छ, म ठुलो मान्छे हुँ भनेर नखोक्दा हुन्छ, नखोक्दा हुन्छ। मान्छेको जीवन पिरियडिकल छ, कसैको कोही हामी कोही पनि अजम्बरी छैनौँ। हिजो म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने त्यस्ता हाम्रा महान पूर्वजहरू हुनुहुन्थ्यो। उहाँहरूको चाहिँ नि त्यो त्याग, त्यो समर्पण, त्यो बलिदानबाट चाहिँ नि उठेको यो सगरमाथा हो।
हो। तपाईँले भन्नुभयो नि,
र आज पनि हामीले त्यो हाम्रा पूर्वजहरूले दिएको त्यो महानतालाई सम्झाउनुपर्छ। हेर्नुहोस्,
अब जस्तो यहाँले प्रश्न उठाउनुभयो नि, राजा ज्ञानेन्द्रलाई बोल्ने अधिकार छ कि छैन भन्ने हामी अझै चर्चा गरौँला। जस्तो 17,000 मान्छेको कत्लेआम भएको छ, 5,000को जिम्मा उहाँले खुल्ला मञ्चबाट लिनुभएको छ।
त्यसपछि देशको यो हालत हुनुमा उहाँ पनि काहीँ क्यान्टोनमेन्टमा जोडिनु भएको छ, उहाँका सहकर्मी अथवा उहाँका समकालीन राजनीतिज्ञ केपी ओली गिरिबन्धुमा जोडिएका छन्, शेरबहादुर देउबा भुटानी शरणार्थीमा व्हाइट बडीमा जोडिएका छन्। उहाँहरूमाथि नै यस्ता गम्भीर प्रश्नहरू छन्। उहाँहरूले नै मूर्ति बेचुवाहरूलाई हिजो सांसद बनाएको त्यो कार्चेन लामा भन्ने अहिले पनि जीवित छ इतिहास। अब मैले यहाँलाई के जोड्न खोजेँ भने 17,000 मान्छेको कत्लेआम गरेर उहाँहरू सत्तामा आउनु भएको छ, देशको ढुकुटी ब्रह्मलुट पार्नु भएको छ, भ्रष्टाचारमा आफ्ना आफन्त जम्मै चुर्लुमै डुब्नु भएको छ। अनि 3-3 पटक प्रधानमन्त्री हुनुभयो प्रचण्ड, 5 पटक शेरबहादुर देउबा, 4 पटक केपी ओली, अनि 62-63 पछि गणतन्त्र आएको छ, राजा ज्ञानेन्द्र सत्ताविहीन हुनुहुन्छ, एक्लै हिँडिराख्नु भएको छ। उहाँलाई कारवाही गर्न केले रोक्यो? उहाँको विषयमा छानबिन गर्न केले रोक्यो? उहाँलाई जेल हाल्न केले रोक्यो? दरबार हत्याकाण्डमा त्यति शङ्का लाग्थ्यो भने अनुसन्धान किन नगर्या? अनि आज आएर सार्वजनिक कार्यक्रममा राजा ज्ञानेन्द्रमाथि यसरी सत्तो सराप किन गर्नुभएको छ? कुन धरातलमा टेकेर गर्नुभएको छ भनेको
मैले त्यही त यही भनेको छु नि। अहिले यो चाहिँ नि सामाजिक न्याय समाप्त बनाइएको छ हैन। अन्याय र अपमान, अन्याय र अपमान जस्तो चाहिँ नि यो तुच्छ, यो के भन्ने त्यो शब्द पनि छैन। अन्याय र अपमानको चाहिँ नि यो बेकुफ्याई योलाई मात्रै बढावा दिएको छ। सारा नागरिकहरू यिनीहरूका वक्तव्य सुनेर कान टट्टाइसके। कर्म करिसे इति प्रथम सङ्कल्प। हेर्नुहोस्, हामीले शुभ कर्म गरेर जाउँ न। अब यस्तो राज्य हेर्नुहोस्, अब आज सार्वजनिक सम्पत्ति सबै निजीकरण। अब नेपाल आफैमा भ्यू टावर छ, एउटा कान्लो उलेर अर्को कान्लो जानुहोस्, अर्को कान्लो उलेर जानुहोस्। सृष्टिको 8848 मिटरभन्दा माथि त कुनै संसारमा कुनै भूभाग छैन नि त। हाम्रो देश आफैमा प्राकृतिक रूपले भ्यू टावरमय छ। हेर्नुहोस्, भ्यू टावरका चाहिँ नाममा अरबौँ रुपियाँ खर्च गरेर राष्ट्रको ढुकुटी बर्मलुट गरिएको छ। यो म कथा भने होइन नि त। ती भ्यू टावर जस्तो चाहिँ नि अनावश्यक प्रयोजनहीन कार्यमा चाहिँ खर्च हुने पैसा चाहिँ नि उद्योग धन्दा, कल कारखाना, तपाईँको अस्पताल, राम्रो चाहिँ नि विश्वविद्यालयहरूमा लगानी गरेर भोलिका चाहिँ कर्णधारलाई उनीहरूलाई शिक्षा दीक्षा दिएको भए उनीहरूको उहाँहरूको मान मर्यादा कहाँ हुन्थ्यो? आज चाहिँ नि राज्य कोषको त्यत्रो चाहिँ नि खर्च गरेर चाहिँ नि धरहरा बनेको छ। धरहरा त्यत्तिकै नि प्रयोजनहीन बनाइएको छ। कमलादीमा अर्को भ्यू टावर रे, भ्यू टावर बनाएर आफ्नो मान्छेलाई त्यहाँ जग्गा चाहिँ नि कब्जा गर्ने। अब अहिले यो जति पनि सार्वजनिक जग्गा जमिन भनेको राष्ट्र भनेको कुरा के हो भने हामी नरहे पनि राष्ट्र रहनुपर्छ। हामीले हाम्रो दायित्व जसरी हिजो हाम्रा पूर्वजहरूले हामीलाई जोगाएर बचाएर राखेका थिए र आज हामीले पाएका छौँ। आज हामीले जोगाएर बचाएर भोलिका पिँढीको लागि दिनुपर्ने हो नि त। आज हेर्नुहोस् जम्मै चाहिँ नि अब म चन्द्रागिरीको चाहिँ प्रसङ्ग आयो। चन्द्रागिरीमा हामीले गएर सबै हेऱ्यौँ। हेर्नुहोस्, हेर्दाखेरिमा सम्पूर्ण रूपले त्यो चन्द्रागिरीमा जाने त्यहाँ जम्मै शुल्क तिर्ने नेपाली, नेपाली भाषाको अक्षर एउटा पनि राखिएको छैन। हेर्नुहोस्, तपाईँले गएर हेर्नुहोस्। र त्यस्तो महत्त्वपूर्ण जङ्गल चन्द्रागिरीको जङ्गलमा त्यहाँ भित्रभित्र विशाल विशाल भवन बनाइएको छ र सबै केही मान्छेहरूको कब्जामा त्यो जाने। ए बाबा, त्यो त राष्ट्रको सम्पत्ति हो नि त। त्यहाँ भएको आय आर्जन भनेको त्यो राज्य कोषमा गएर सारा नागरिकहरू लाभान्वित हुनुपर्ने, राष्ट्र लाभान्वित हुनुपर्ने हो। यद्यपि म विकासको विरोधी होइन, तर नागरिकको घाँटी निचोरेर राष्ट्रको ढुकुटी रित्याएर यी फ्याउराङहरू मात्रै महान हुनुपर्ने, यी फ्याउराङहरूको भजन गाएर यिनीहरूको चाहिँ नि खैँजडी बजाएर हामी हिँडिरहनु पर्ने।
भनेपछि गणतन्त्र, दलीय व्यवस्था र यी नेताहरू फेल भएका हुन् अब
अब केही पनि तन्त्र छैन अहिले। यो तन्त्र सन्त्रको कुरा केही पनि नलिनुहोस्। अहिले नेपालमा केही यो बेकारको चाहिँ उडन्ते बकवास के तन्त्र छ अहिले?
होइन? राजा ज्ञानेन्द्र बोल्न पाउने कि नपाउने भन्नु त कानुन हो त।
उहाँलाई होइन, उहाँ एउटा नागरिकको हैसियतले बोल्दाखेरिमा फेरि उहाँले अपमानजन्य शब्द कतै पनि प्रयोग गर्नुभएको छैन। राष्ट्रको निम्ति कसैले पनि कसैलाई अन्याय र अपमान नगरौँ। हामी सबै मिलेर राष्ट्र जोगाउँ, राष्ट्र जगाउँ र सबैको हित गरौँ, सबैको कल्याण गरौँ। त यसमा के आपत्ति छ त?
भने राज संस्था फर्किने सम्भावना बढेको हो, तपाईँले देख्नुभयो त्यो?
होइन, समय
अहिले जनताले खोज्या के हो त? विमानस्थलदेखि निर्मल निवाससम्म जाँदा खोज्या के हो? ठाउँ ठाउँमा आन्दोलन भएर खोज्या के हो? प्रचण्डका फोटो जल्न थाले, प्रचण्डका फोटो जलाउनेलाई पक्राउ गर्छन्, राजा ज्ञानेन्द्रको फोटो जलाउनेलाई चाहिँ केही पनि छुँदैनन्, त्यो पनि गरिरहेछन्।
यो
भने अहिले जनताले खोज्या के हो खासमा? अब परिवर्तन खोज्या के हो?
अहिले जनताले खोजेको सुव्यवस्था हो। हेर्नुहोस्, होइन, चाहे जुनसुकै चाहे राज संस्था या हिजो चाहिँ नि गणतन्त्रले अब हामीलाई सुदृढ विधि व्यवस्था दिन्छ भन्ने आशाले त्यत्रा नागरिकहरू नैछावर गर्दाखेरिमा पनि उहाँहरूले सहनुभयो होइन।
राज संस्था हो? दिएन नि त।
राज्यको सबै चाहिँ कार्यपालिका न्यायपालिका व्यवस्थाको अहिले 886 जना चाहिँ जनप्रतिनिधिहरू छन्। जनप्रतिनिधिहरू राष्ट्रमाथि नागरिकहरू यस्तो यो अन्यायको भुङ्रोमा प्रताडित भइराख्दाखेरिमा निकास दिनुपर्ने त तिनै निकायले हो नि त। कार्यपालिका न्यायपालिका व्यवस्थापिकाको सर्वे सर्वा राज्यको अवशिष्ट अधिकार उहाँहरूले लिएपछि राष्ट्रमा उत्पन्न भएको समस्या समाधान उहाँहरूले गर्नु पर्दैन। सधैँ गाली गलौज र अपमान मात्रै गरिरहने त यो मूर्खतापूर्ण अन्याय र अत्याचारको निकास समाजले खोजेको छ।
हो, तपाईँले जिब्रो नचपाएर भनिदिनुहोस् त, तपाईँले मोही माग्ने ढुङ्ग्रो नलुकाउने ढुङ्ग्रो लुकाउने काम नगर्नु त।
म चपाउँदिनँ, मैले हिजो
तपाईँले भनेको यसको निकास के राज संस्था हो कि होइन भने क्या मैले? अहिले त सडकमा त राज संस्था भन्न थालेँ नि, सामाजिक सञ्जाल हेर्नुहोस्, अहिले ठाउँ ठाउँमा यी राज संस्था चाहिन्छ भन्नेहरूले नारा जुलुस गरेको हेर्नु, उनीहरू मिल्न थाले, चाहे राप्रपा होस्, चाहे दुर्गा प्रसाई, चाहे केशरबहादुर विष्ट, नवराज सुवेदीको नेतृत्वमा यिनीहरू अब राज संस्था स्थापित गर्नका लागि सडकमा आउने घोषणा गरिसके। तपाईँलाई के लाग्छ यो राज संस्था निकासको अथवा समाधानको बिन्दु बन्न सक्छ?
अब मैले तपाईँलाई बेन राजाको एउटा उदाहरण दिएँ नि।
त्यो भन्नुभयो,
अब अहिले समय र समाजले के खोज्यो भनेदेखि निकास खोज्यो।
त्यो के हो?
अब कुनै पनि एउटा चाहिँ नि काठको ठेउको भएर राखेर भए पनि, माटाको मूर्ति राखे पनि, ढुङ्गाको मूर्ति प्रस्तर मूर्ति कुँदेर भए पनि राज संस्थालाई स्थापना गरेर त्यसको आधारमा राष्ट्रको सुधि विधि व्यवस्थालाई कायम राख्ने भन्ने समय र समाजले त्यो चाहेको, समय र समाजले चाह्यो, त्यो अन्तर्राष्ट्रिय जगतले पनि त्यो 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 कुरालाई महसुस गर्यो
त्यो खोज्यो देशले होइन, तर चाह्यो, तर गणतन्त्रवादी भनिएका नेताहरू मान्न तयार छैनन्।
होइन।
केपी ओली, शेरबहादुर देउबा, प्रचण्डसँगै भेटेर उनीहरूले अब यो गणतन्त्र जोगाउनका लागि एक ठाउँमा आएर सरकार बनाउने सल्लाह गरिराखेका छन्। एक त्यति मात्रै होइन, 15 गते दुर्गा प्रसाईले सभा गरेका छन्, त्यसलाई काउन्टर दिनका लागि यी गणतन्त्रवादीहरूले समाजवादी मोर्चाले आमसभा गरेका छन्। देश त मुठभेडमा गइसक्यो नि सर।
अब हेर्नुहोस्, अब तपाईँ हामीले जसले जे भने पनि अब हामी समाजका, हामी राष्ट्र र समाजलाई सर्वोपरि स्थानमा राख्नुपर्छ। अब राष्ट्र चाहिने भनेको नागरिकहरूलाई र तपाईँ हामी सबैलाई चाहिने हो। अब राष्ट्रकामा रहेका प्रबुद्ध व्यक्ति समाजले निर छिर विवेक पुर्याएर हामीले एउटा निर्णायक बिन्दुमा पुर्याउनुपर्छ। अहिले हामी अब कसैको सत्ता शक्ति र सम्पत्तिको लागि हामी तिनीहरूको भारी बोकेर तिनीहरूको भरिया बनेर अब समाज सधैँभरि पोतरी बन्न सक्दैन, बन्न हुँदैन। हामी प्रत्येक, चाहे हामी कानुन व्यवसायीहरू हौँ, चाहे पत्रकारहरू हुन्, चाहे कर्मचारीहरू हुन्, चाहे विश्वविद्यालयका प्राध्यापकहरू हुन्, चाहे विद्यार्थीहरू हौँ, हामी सम्पूर्ण नेपालका चाहिँ अहिले 3 करोड नेपालीहरू अब जिम्मेवार भएर यो राष्ट्रको दायित्व र जिम्मेवारी हाम्रो के हो त्यो कुरामा हामी प्रतिबद्ध हुनुपर्दछ। र यिनीहरूले जसले चाहिँ खैँजडी बजाए त्यतै त्यतै नाच्ने होइन, होइन।
अब यिनीहरू खैजडी एकातिर बजाउने, राज संस्थावादीहरूले अर्कोतिर बजाउने भनेपछि मुलुक मुठभेडमा जाने अवस्था देखियो क्या सर।
यो मुठभेड अब हामी द्वन्द्व र यो झै झगडा झगडामा बारम्बार हाम्रो अमूल्य समय बर्बाद हामीले पार्नु हुँदैन।
भनेपछि यिनीहरूले पनि राज संस्था स्वीकार्नु पर्यो भन्न खोज्नुभयो
अब हामीले अब कुनै पनि रूपको एउटा मूल, एउटा मियो आवश्यक पर्छ।
चाहियो, यी दलले स्वीकार्छन्?
आवश्यक होइन, स्वीकार्नु नस्वीकार्नु त अब खाइ पाइ आएको मान्छेले आफ्नो खोजिँदाखेरिमा उनीहरूलाई असन्तुष्ट होला बेग्लै कुरा होइन।
होइन, जनमत त यिनीहरूको पनि छ नि सर, यिनको पनि जनमत छ। राजा
जनमत, अब जनमत सङ्ग्रह हिजो चाहिँ नि पञ्चायतमा पनि जम्मै यही जनमत सङ्घ थियो त, यही जनता अब कि माटा मूर्ति ल्याएर चाहिँ नि हाले होइन।
भनेपछि यिनका दिन गए भन्न खोज्नुभयो,
अब अनिखेरि गणतन्त्र आउँदाखेरिमा पनि धमाधम चाहिँ नि माथिबाट चाहिँ बादलबाट चाहिँ नि बटुलेर ल्याएर चाहिँ जनसङ्ख्या बनाएको होइन नि त। यही नागरिकहरूले हिजो पञ्चायतमा पनि यही जनताहरू थियो, जनताले चाहिँ नि गर्यो। हिजो राज संस्था थियो, यही जनता नै हो। हिजो गणतन्त्र ल्याउँदाखेरिमा पनि हामी नै, तपाईँ हामी नै हौँ त, सबै नै थियौँ।
यही जनता हो भनेपछि यही जनताले फेरि राज संस्था ल्याउँछ।
अब यो तुलना भयो नि त, तुलनात्मक रूपले अध्ययन भयो।
अब गणतन्त्र राजाले पनि तुलना गरे नि त, राज संस्थाले पनि ल अब नागरिकहरूको पनि यो चाहना छ भनेदेखि मैले आफूमा रहेको अवशिष्ट अधिकार तपाईँहरूलाई नाशको रूपमा लिएको थिएँ, यो नाशकै रूपमा मैले तपाईँहरूलाई सुम्पेँ भनेर पत्रकार सम्मेलन गरेर जानुभयो।
भने यिनीहरूले पनि त्यही गर्नु उचित छ होइन?
अब अहिले नागरिकहरूले राजा आऊ देश बचाऊ भनेर नारा जुलुस फेरि तिनै नागरिकहरूले गरे भनेपछि यो त कतैबाट वनका चराहरूले आवाज निकाले त होइन नि त।
यसको मतलब
अब हेर्नुहोस्, हामी हाम्रा तमाम युवा युवतीहरू विदेशका एउटा नारकीय जीवन बिताउन बाध्य छन् र अहिले धमाधम चाहिँ नि आफ्नो थात थलो सारा बेचेर विदेश गएका नागरिकहरू पनि धमाधम डिपोर्ट भइरहेका छन्। उनको भाग्य र भविष्य हेर्नुहोस्। हामीले एउटा केन्द्रबिन्दुमा के राख्नु भने राष्ट्र सबैभन्दा ठुलो हो। अब हामीले हाम्रो निकास भनेको make Nepal great again, make Nepal great again, यही सूत्रमा हामी सबै लाग्नुपर्छ। त्यो महानताको अगाडि हामीले अब आफ्नो समय र समाज दिनुपर्छ। त्यो मात्र निकास हो।
तपाईँले भने जस्तो तपाईँले मूर्ति भए पनि राजा भन्नुभयो नि, अब यी दलले स्वीकारेन भने यिनको अवस्था के हुन्छ त?
अब दलले स्वीकार न हेर्नु, दल भनेको यो हिजो थिएन आज थियो, भोलि यो हराउँछ फेरि रहन्छ।
होइन, यिनको अवस्था
यो चाहे दल भन्नु, चाहे तन्त्र भन्नु, चाहे जे मन्त्र भन्नु, सबै कुराहरू भन्नु, त्यो समाजको लागि हो।
होइन
तपाईँको cut your coat according to coat cloth. तपाईँको शरीर छ र तपाईँलाई कोट चाहिने हो, तपाईँको शरीरै छैन भने तपाईँलाई किन चाहियो कोट?
होइन सर, अब मैले भन्न खोजेँ कथम कदाचित जनताले अथवा त्यो वातावरण बनेर तपाईँले भने जस्तो राज संस्था स्थापित भएछ भने त्यो बेला यी नेताहरू जो अहिले ब्रह्मलुट गरेका केही मुठीभरका नेताहरू र यी दलहरूको हालत के हुन्छ
अब त्योतिर चिन्ता नगरौँ। के होला, उहाँहरूले कर्म गरिसे इति प्रथम सङ्कल्प होइन।
जस्तो कर्म गर्नुभएको छ। ल ठिक छ, अब तपाईँ
अब उहाँहरूले अब कहिले पनि सेतो खाने मान्छेलाई जतिसुकै निचार्नुहोस् कालो आउँदैन होइन।
ल ठिक छ, अब तपाईँले निकास भनेको कुनै न कुनै प्रकारको राज संस्था
अब मैले के भने निकास भनेको great Nepal, make Nepal great again.
यही हो।
अब हाम्रो एक मात्र मन्त्र, एक मात्र तन्त्र, जसरी चाहिँ अमेरिकाले एउटा ल्यायो नि त, अमेरिकाले एउटा ल्यायो, भारत संसारमा आज 234वटा राष्ट्रहरू छन्, सबैले आफ्नो राष्ट्र निर्माणको महाअभियानमा लागेका छन्। आज चिनले त्यो उन्नतिको पथमा पुगिसक्यो, भारतले चाहिँ नि उहाँ सारा अग्नि अस्त्रदेखि लिएर सारा गरिसक्यो। अब हामी सृष्टिको सर्वप्राचीन 11औँ प्रथम प्राचीन राष्ट्र हामी नेपाल। वेद यही भूमिबाट प्रादुर्भाव भयो, स्वर्ण मुद्रा यही प्रादुर्भाव, यही भूमिबाट प्रादुर्भाव, भाषा साहित्य कला संस्कृति रीतिरिवाज सारा कुराको थालन यहीबाट भयो।
अब त्यो साख फर्काउनुपर्छ।
अब त्यो साख यथावत छ, त्यसलाई समाप्त पार्ने चाहिँ नि सारा षड्यन्त्र। हेर्नुहोस् भाषा अहिले हेर्नुहोस्, म भाषालाई
यही आउँदैछु कि जस्तो गत 14 वर्षदेखि तपाईँले निरन्तर रूपमा गरिराख्नु भएको छ यो भाषिक अभियान, ओम र श्री इम्बोस नम्बर राष्ट्रिय परिचय पत्रको अभियान तपाईँले गरिराख्नु भएको छ, यो कहाँ छ अहिले?
हजुर
यसलाई संक्षिप्तमा भनिदिनुहोस् त।
हेर्नुहोस्, यसमा हामी अत्यन्त आसन्मुख मार्गमा छौँ। हामीले जुन जुन अभियान गऱ्यौँ, मैले मात्रै गरेँ भन्दिनँ, अहिले चाहिँ नि हामीले यो सारा हामीले चाहिँ नि ओमको चाहिँ नि पुनर्स्थापना गर्नको लागि यिनीहरूले मन्त्री परिषदबाट समेत निर्णय गराएर नेपाल प्रज्ञा प्रतिष्ठान, त्रिभुवन विश्वविद्यालयको भाषा विभागको प्रमुख, पाठ्यपुस्तक विकासको प्रमुख समेत मिलेर चाहिँ नि ओम र श्री जस्तो ओम तत्सत् तिन पहिल्यै दिन्छन् सङ्केत ब्रह्मको, जसबाट पैदा भए वेद यज्ञ र विप्रजो। यो सभ्यताको आरम्भको चाहिँ नि धरातललाई नै माटिया मेट बनाउने यिनीहरूले गरेका थिए। त्यो दुष्प्रयास हामी 705 जना कानुन व्यवसायीहरूको सत्प्रयासबाट त्यो सफलताको बाटोमा गयो। अब अहिले हेर्नुहोस्, इम्बोस्टको आवरणमा 5 खर्ब 45 अर्ब 55 करोड रुपियाँ राज्यको हिनामिना गरेर हेर्नुहोस् त, हाम्रा सवारीका साधनहरूमा हाम्रै भाषाको अक्षर र अङ्क यसपछि लेख्न देख्न र प्रयोग गर्नबाट वञ्चित बनाउने यो जघन्य र अक्षम्य अपराध गरेकै हुन् नि त। अहिले पनि तपाईँले संविधानको कुरा गर्नुभयो, संविधानको धारा 7(1) मा सम्पूर्ण सरकारी कामकाजको भाषा देवनागरिक लिपिमा आधारित नेपाली भाषामा हुनुपर्ने छ, किटानी संवैधानिक प्रावधान छ। त्यो संविधानको संवैधानिक प्रावधान खारेज पनि भएको छैन, संशोधन पनि भएको छैन। त्यो विपरीतका हेर्नुहोस् त, यातायात व्यवस्था मन्त्रालय सरकारी होइन, त्यसले संविधान मान्नु पर्दैन।
संविधान अहिले त ऐन कानुन संविधान आदि केही पनि छैन मुलुकमा। अब संविधान सम्मत निर्णय गर्यो भने न्यायाधीशलाई धम्क्याउने, हेर्नुहोस् त त्यो भुटानी शरणार्थी काण्डमा जिल्ला अदालतका चाहिँ एउटा न्यायाधीशले कानुन सम्मत निर्णय दिँदाखेरिमा उहाँलाई जुम्लामा सरुवा गर्यो। न्यायाधीशहरू तराईमाम। अहिले न्यायालयलाई अनाथालय बनाइएको छ। न्यायालयलाई अनाथालय, माथिबाट जे आदेश आउँछ त्यो फैसला गर्ने। म प्रत्यक्ष रूपमा हेर्नुहोस्, इम्बोस्टमा हामीले 711 जना कानुन व्यवसायीहरूले यसमा चाहिँ नि आफ्नो बहस अभिमत राख्ने चाहिँ नि वरिष्ठतम वरिष्ठ अधिवक्ताहरूले गर्नुभयो। 84 जना कानुन व्यवसायीहरूले बहस गर्नुभयो। यो राष्ट्रिय परिचय पत्र नामको चाहिँ नि पासो हो, यो जघन्य र अक्षम्य अपराध थियो। हाम्रो राष्ट्रिय परिचय पत्र भनेको नेपाली नागरिकता प्रमाणपत्र नै हो, अहिले पनि हो। यो अहिले पनि संविधानमा किटानी व्यवस्था छ र तीन तीनवटा अन्तरिम आदेश भयो। अन्तरिम आदेशमा के भयो? आफूसँग नेपाली नागरिकता प्रमाणपत्र हुँदाहुँदै राज्यले प्रवाह गर्ने कुनै पनि सेवा सुविधाबाट वञ्चित नगर्नु, नगराउनु, नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा सम्पूर्ण वैधानिक कार्य गर्नु गराउनु अन्तरिम परमादेश भयो। त्यो अन्तरिम परमादेश गर्ने न्यायाधीशहरूलाई हेर्नुहोस् धम्क्याएर लिखित जवाफमा छ, ऐन कानुन नबुझ्ने, संविधान नपढेका यस्ता न्यायाधीश भनेर हेर्नुहोस् मन्त्रालयबाट चाहिँ नि फिराएको लिखित जवाफमा। अब यसरी न्यायालयलाई अनाथालयमा परिणत गरेर न्यायाधीशहरूलाई तराईमाम बनाएर कानुन विपरीतको चाहिँ निर्णय गरेन भनेदेखि उहाँहरूलाई बर्खास्त गर्ने न्याय अनि विधिको शासन हुन्छ, न्यायिक सर्वोच्चता हुन्छ। अनि यही यही डोली यसलाई चाहिँ नि हामी लोकतन्त्र भनेर हामी डोली बोकेर अनि यही विकृतिलाई गणतन्त्र मानेर लोकतन्त्र ठानेर हामी डोली बोकेर हिँडिराख्ने मिल्छ त्यो?
त्यसो भए
हेर्नु, त्यो मिल्दैन। यो अब समय र समाजले यो विकृतिलाई आवरण लगाएर बोक्नै हुँदैन।
बोक्न सक्दैन। त्यसो भए हाम्रो मूल लक्ष्य र उद्देश्य के हुनुपर्छ? तपाईँले यति फेरिस्तहरू राखिसकेपछि र राष्ट्रले लिने गन्तव्य अब के हुन सक्छ, के भएपछि समाधान?
अब हेर्नुहोस्, म सूत्रमा भन्छु तपाईँलाई, हामी कसैका होइनौँ, हामी कसैका होइनौँ, कोही हाम्रा होइनन्। हामी कसैका होइनौँ, कोही हाम्रा होइनन्। हामी सत्य, धर्म, न्याय र विवेकका लागि र सत्य, धर्म, न्याय र विवेक मात्र हाम्रो निकास यति हो। श्री कृष्ण भगवानले भन्नुहुन्छ, कर्मण्ये कर्मय पश्चेत कर्मणि च कर्मय स बुद्धिमान मनुष्यसु संयुक्त कृष्ण कर्मकृत।
त्यो बाहेक अरू छैन।
हामी त्यो महानताको उचाइमा उठ्नुपर्छ, उठ्छौँ। अब हामी कानुन व्यवसायहरू मुखमा पट्टी लगाएर हामी बस्दैनौँ। अब साहित्यकारहरू पनि सत्यको धरातलमा उठेर तथ्यको यात्रामा जानुपर्छ, पत्रकारहरू पनि जानुपर्छ, कर्मचारीहरू पनि जानुपर्छ, यो राष्ट्रका सम्पूर्ण जिम्मेदार नागरिकहरू बिम्झाउनुपर्छ। अब कसैका यी जुम्रे थाङ्नाको भरिया भनेर यिनीहरूका चाहिँ भारी बोकेर हामीले आफ्नो मूल्यवान समय बर्बाद पार्यौँ भने हामी पनि अपराधी हुनेछौँ। हामी त्यो अपराधको भारी बोक्दैनौँ।
अब त्यसो
अब यिनीहरूले चाहिँ यो थाङ्नामा उम्रेका यी जुम्राहरूलाई पालेर यिनीहरूलाई नै ठुलो ठानेर हामी डोली बोकेर यिनीहरूका चाहिँ डम्फु बजाएर हामीले आफ्नो चाहिँ समय र समाजलाई बर्बादीको गर्तमा लग्यौँ भने अपराधको भारी हामीले पनि बोक्नुपर्छ। अवश्यमेव भोक्तव्यम कर्तुम कर्म शुभाशुभ नरै प्रतिकारैर बिना नैव प्रतिकारे कृते सति।
भए तपाईँ कानुनको धरातलमा भएको व्यक्ति, कानुनको जानकार पनि हुनुहुन्छ। देशको आजको मूल समस्या ठ्याक्क भनिदिनुहोस् त, त्यसलाई के गरेपछि, क्लिक गरेपछि ठिक हुने हो ठ्याक्क?
यसको मूल समस्या भनेको हेर्नुहोस्, अन्याय र अपमान। अहिले मुलुकमा भइरहेको भनेको यति छ, सर्वत्र यत्र तत्र सर्वत्र अन्याय र सर्वत्र अपमान छ। यो अन्याय र अपमानलाई अब समाजले फाल्नुपर्छ। हाम्रो एकमात्र निकास र निष्कर्ष भनेको विधिको शासन र न्यायिक सर्वोच्चता। हिजो पनि हाम्रा पूर्वजहरूले हेर्नुहोस्, विद्यालयको बहस सुनेका थिएनन्, विश्वविद्यालयको आँगन देखेका थिएनन्, तर हाम्रा पूर्वजहरू आफैमा विश्वविद्यालयहरू हुनुहुँदो रहेछ। वेदोखिलो धर्ममूलम वसुधैव कुटुम्बकम। हेर्नुहोस् हाम्रो महानता, संसारलाई हाम्रो एउटै घर मानेर हाम्रो हेर्नुहोस् त हाम्रा पूर्वजहरूले दिएको त्यो महानताको संस्कार संसारमा आज कुनै संस्कृतिले, कुनै सभ्यताले यो महानता दिन सकेको छ? हामी ती वेदको सन्तान हौँ। हामीले त्यो महानतालाई स्मरण गर्नुपर्छ। अहिले विस्मृतिमा पुर्याइएको छ। हामीले हाम्रो तथ्यको धरातलमा टेक्यौँ भनेदेखि आज उत्पन्न गराइएको यो कपोल कल्पित समस्या स्वार्लकै समाधान हुन्छ। हामीसँग प्राकृतिक स्रोत साधनले हामी महिमा मण्डित छौँ। म जहिले पनि आशाको बाँसुरी बजाउने महानतामा लाग्नुपर्छ भन्ने पक्षको मान्छे हुँ। म कहिले पनि निराश छैन। यो अहिले चाहिँ यो कपोल कल्पित कपट पत्र कृत्य जालसाजी यो कपट पत्र, यो राष्ट्रिय परिचय पत्र नामको पासो ल्याएर नेपाली यो जन्मसिद्ध वंशज अङ्गीकृत सम्मानित चार किसिमका नागरिकता प्रमाणपत्र, नेपाल लाल पूर्जा, तपाईँको पेन्सन पट्टा लगायतका हाम्रो राष्ट्रले दिएका सम्पूर्ण परिचय पत्रलाई एकमुष्ट रूपमा नष्ट गर्ने र एउटा विदेशी फ्रान्सेली कम्पनी इडिमिएलाई 17 अर्ब रुपियाँ विश्व बैङ्कबाट ऋण लिएर त्यो विश्व ऋण त तपाईँ हाम्रा काँधमा बोकाएर हाम्रै अस्तित्व समाप्त पार्ने यो मूर्खतापूर्ण अत्याचार भएको छ। यो अत्याचारका सम्बन्धमा पनि हामी सम्पूर्ण कानुन व्यवसायहरू प्रतिबद्ध छौँ। अहिले हेर्नुहोस्, संविधान विपरीतको काम त्यत्रा चाहिँ नि प्रबुद्ध विद्वान 711 जना कानुन व्यवसायीहरूले यो अवैधानिक छ, असंवैधानिक छ। 84 जना कानुन व्यवसायीहरूले बहस गर्दा हेर्नु त यिनीहरूले अनदेखा गरेको, अवज्ञा गरेको। अहिले न्यायालयले निर्देशात्मक परमादेश गरेको छ। निर्देशात्मक परमादेशमा के भनेको छ? सम्पूर्ण नागरिकहरूको तथ्याङ्क र गोपनीयताको हक संविधानको चाहिँ नि धारा 28, 32, 25, 10, 11, 12, 13, 14, 15, संविधानको धारा 9(3), संविधानको धारा 3 प्रस्तावना, संविधानको धारा 1, नेपाल नागरिकता ऐन 63 को दफा 2, 3, 4, 5, 7, नेपाल नागरिकता नियमावलीको नियम 13 समेतलाई कायम राख्ने किसिमले त्यत्रो चाहिँ निर्देशात्मक परमादेश छ। यिनीहरूले चाहिँ ल ऊ चाहिँ क्लिन ऊ धरौटीमा छुटेको चाहिँ नि एउटा ठगी छानेलाई ल क्लिन चिट पायो भनेर चाहिँ नि उफ्रेर जस्तो चाहिँ नि अहिले सबै नागरिकहरूलाई चाहिँ नि पोतरी बनाएर चाहिँ त्यो लिन र दिन बाध्य बनाएको छ। अब हामीले चाहिँ त्यो त्यसको चाहिँ त्यो कपटपूर्ण चाहिँ
अब यसको विषयमा हामी फेरि छुट्टै संवाद गरौँला।
त्यो गरौँला।
अब अहिले चाहिँ जुन विषयमा हामीले संवाद गऱ्यौँ, यहाँले निकासको पनि तरिका भन्नुभयो, समस्याको पनि भन्नुभयो, यो राष्ट्रिय परिचय पत्र फेरि म स्पेसल यहाँसँग कुराकानी गर्नेछु।
अब हजुर हजुर हस्
यहाँहरूको अभियानमा हामी पनि जोडिएका छौँ निरन्तर लामो समयदेखि।
छौँ होइन, यो चुरो कुरोले नै हामीले चाहिँ यसलाई ल्याएका हौँ त।
अब अहिले यहाँको यो महत्त्वपूर्ण समय र संवाद र यहाँले राखेका समस्या र यसलाई समाधान गर्ने तरिकाका लागि जसरी यहाँले प्रस्तुत हुनुभयो, आम दर्शकसँग आफ्ना भनाइहरू राखिदिनु भयो, यसका निमित्त यहाँलाई हार्दिक धन्यवाद।
हार्दिक धन्यवाद उमेशजी र चुरो कुरो हेरिरहनुभएका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक नमन गर्दछु। अब हामी कुइराको काग बन्नु हुँदैन र कसैले भनेका उडन्ते कुराहरूमा भन्दा पनि हाम्रो राष्ट्रको प्रागैतिहासिक हाम्रो इतिहास बुझेर, हाम्रा सारा तथ्याङ्क बुझेर यो राष्ट्र हामीलाई चाहिने हो। हामीले नै हाम्रो राष्ट्रलाई बचाएनौँ, हामीले नै हाम्रो समाजलाई जोगाएनौँ भने वनका चराहरूले, वनका जन्तुहरूले ल्याएर बचाइदिँदैन र संसारका अरू राष्ट्रले पनि हामीले बचाएर पनि हामी बच्दैनौँ। जसरी हाम्रा पूर्वजहरूले परमवीर गोर्खाली भनेर चाहिँ आफ्नो एउटा संसारमा एउटा चाहिँ दिग विजयको चाहिँ एउटा महानता कायम राख्नु जानुभएको थियो। आज वर्तमानमा रहेका हामी तमाम जिम्दा नागरिकहरू पनि त्यो दायित्व र जिम्मेवारी छ। त्यो जिम्मेवारी र दायित्व बोकौँ। त्यो मेरो भागमा कति पर्छ मैले बोक्छु, कति तपाईँको भागमा पर्छ तपाईँले बोक्नुपर्छ, अरू समाजको भागमा कति पर्छ त्यो बोकेर जानुपर्छ।
हस्
अब हामी न्याय, great Nepal, make Nepal great again, make Nepal great अगेनको महानतामा हामी उठ्नुपर्छ।
हस् हस् हस्, धन्यवाद।
धन्यवाद।